पनि उनी पनि सबै एक नाच छैनन् के।
छैन।
कोही चाहिँ धेरै गरिब छन्, बाहुन छेत्री ठकुरी चौधरीहरू भन्यो, चौधरी भन्ने बेला चौधरी सबै एक नाच अब भनौँ जनजातिमा हालेर उनलाई चाहिँ 70 वर्षको उमेरमा भत्ता खाने गराएर कोही चौधरी त बिचरा एक मानो चामल किनेर पनि खानेवाला चौधरीहरू पनि छन्, छेत्री पनि छन्, बाहुन पनि छन्।
छन्।
अब गौतम बाजेलाई भत्ता दिने भनेको, उनलाई चाहिँ भत्ता दिने भनेको कस्तो मान्नुभयो तपाईँहरूले? त्यो ठिक हो? उहाँ त धेरै पुँजीपति हुनुहुन्छ नि। अब दलितलाई निर्मला सुनचानी पसल दलित हुन्, उनका काठमाडौँमा तिनवटा घर छन्। तिनवटा घर भएको मान्छे उनी चाहिँ 60 वर्षमा भत्ता खाने ठिक हो? होइन नि त। त्यो त नेपाल सरकारले गरिब को छ के छ भनी त्यसको निर्णय गरी त्यसको चाहिँ एकिन गरेर त्यो भत्ता दिनलाई बहुत उचितको कुरा हो के। किन हो भने गरिबले 70 वर्ष हुने बेला पनि भत्ता खान पाएकै छैनन्। 70-78 वर्ष हुने बेला पनि गरिबहरूले 78 वर्ष, बाहुन पनि त गरिब छ, चौधरी पनि त गरिब छ, छेत्री पनि त गरिब छ, दलित मात्र गरिब त छैन नि। दलितहरू 25% चाहिँ तपाईँको चाहिँ 3 तला 4 तला फ्लाइटका घर भएका, काठमाडौँ घोराही तुलसीपुरमा घर भएका दलितहरू छन्, तर 60मै भत्ता पाएकै छन्। तर बिचारो अर्जुनेलाई के भनौँ, बाहुन भनौँ, ऊ चाहिँ 12 वर्ष भइसक्यो अहिले गाडीमा चाहिँ उसले ऊ गरेर टङ्गेर खलासी बनेर हिँड्न लागेको 12 वर्ष भयो। उसको घरमा चाहिँ अलि राम्रो बिरामी हुने हो भने औषधि गर्ने पैसा छैन, तर उसलाई 70 वर्षको भत्ता खाने, 78, 78, 70 होइन 68 वर्षको भत्ता खाने अहिले 2 वर्ष चाहिँ नेपाल सरकारले चाहिँ ऊ गराएको छ।
छैन।
तर भत्ताको चाल के हो भनेपछि मनमोहनको पालिबाट चाहिँ यो सुचारू भएको हो, अथवा अन्य पार्टीले बढाए उतिखेर 150 रुपियाँ थियो के ठुलो थिएन भन्नुहोस् त। तर भत्ताले गर्दा भन्दा 80-100%मा 50% बुढाबुढी त भत्ताको उसले गर्दा पनि अहिले धेरै जिउने बाध्य छ क्या। अस्ति भर्खर एउटा चौधरीले मसित के कुरा गरेको थियो भने, एकल घरको चौधरीले जेठो छोराले पनि छोडिहाल्यो, कान्छो छोराले पनि छोडिहाल्यो, हामी म हिँड्न घुम्न हामी बड्डाबड्डी सक्दैनौँ भनेर मैले सोधेँ, के गरेर खानुहुन्छ त? भत्ता ल्याउँछौँ खान्छौँ, कमसेकम भत्ताले पनि त बाँच्ने एउटा आधार त भयो नि, कि भएन?
बाँच्छ।
तर त्यसको लागि नेपाल सरकारले यसको निर्धारण गरेर भत्ता दिनलाई बडो औचित्य मैले मान्ने मेरो यो एउटा सिद्धान्त मैले सोध्छु। म पनि एउटा दलितै हुँ, काम गरेर खाएको छु, हात पाखुरा बजारे खाएको छु, आफ्नो कमाइ त खान मिल्यो नि, आफूले गरेर त खानु पर्यो। तर त्यत्रा त्यत्रा मान्छेहरूले त्यो एउटा नेपाल सरकारले त्यसको धनी र गरिबको एउटा चाहिँ निर्धारण भनौँ एकीकरण गरेर भत्ता दिया जस्तो भइदिया भए धेरै राम्रो हुने थियो कि, वर्ष नतोकेर त्यो दिइदिया जस्तो भइदिया भए गरिबहरू बाहुन पनि छन्, छेत्री पनि छन्, दमाई भनौँ ठकुरीहरू पनि छन् होइन, अन्य जाति पनि गरिबै छन्, सबै धनी छन् भन्न मिल्दैन। अब यिनी त धेरै, अब दलित पनि त धेरै धनीहरू छन् नि त। हिरालाल विश्वकर्मा भन्नेका त अब ऊ नै त हुन्, राज्य मन्त्री राजाको पालीमा मन्त्री खान्। अनि मिन विक पनि दलितै हुन्, निर्मला सुनचानी पसल दलितै हुन्, जनक सुनचानी पसल दलितै हुन्, उनको कैयौँ करोडको घर जग्गा जमिन छ। तर त्यस्ता त्यस्ता व्यक्तिले पनि खाएकै छन्, तर गरिबले पनि पाएका छैन क्या।
छैन।
जनजाति जस्तै अब छेत्री बाहुन ठकुरी अथवा छेत्री बाहुन ठकुरी चौधरी, चौधरीको जाति सङ्ख्या वर्गमा हेर्नुहोस् न, अहिले चौधरी कति वर्ग बढी बढी बढिराखेको छ। तर चौधरीहरू बिचराहरू धेरै पिछडिएका छन्, तर जनजातिमा छन्, 78 भनौँ 68 वर्षमा खाइरहेका छन्, मरेरै गएका छन्।
भनेपछि ठुल्दाई यो भत्ता समान तरिकाले बाँटेको छैन भन्ने कुरा हो।
हो, समान
भनेपछि के सबै जाति हेरेर दिनुभन्दा गरिबलाई सबैलाई दिनुपर्छ, गरिबहरूलाई सबै जातिलाई हेरेर गरिबलाई दिनुपर्छ भन्ने कुरा हो।
हो, सबलाई हेरेर फेरेर गरिबलाई त्यसको चाहिँ नेपाल सरकारले त्यसलाई निर्धारण गरेर
त्यसको पहिचान गरेर गरिबको पहिचान
गरेर त्यसलाई भत्ता उपलब्ध गराइदिनु एकदमै राम्रो।